नमस्ते अनि हार्दिक स्वागत गर्दै आज भने नयाँ दिन नयाँ सानो भ्लगमा तपाईहरुलाई मैले यो फुल नै फुलहरू घरको छतमा अथवा कौसीमा यसरी चाहिँ फुलहरू रोप्न सकिन्छ अनि यसरी चाहिँ फुलहरूको प्लान्ट गराउन सकिन्छ भन्ने चाहिँ मैले तपाईहरुलाई भिजिट गराउँदैछु है। सानो एउटा करेसामा अथवा चाहिँ घरको छतमा यसरी देख्नुभएको छ, एकदमै फुलै फुल फुलै फुल फुलै फुल फुलै फुल है त, ननिष्ट फुल तपाईहरुलाई मैले देखाइराखेको छु यो फुलको बगैँचा है त साथीहरू। बाली आएको छ अनि यसरी चाहिँ फुल रङ्गी बिरङ्गी फुलहरू, त्यसपछि यो चाहिँ तितो हुन्छ, एकदम प्रेसर हाई हुनेहरूको लागि एकदमै स्वास्थ्यको लागि राम्रो रहेको छ। अब यसको नाम चाहिँ के भन्छ, अब घिउ काँडी पनि भन्छ हाम्रोतिर, अनि तपाईँहरूकोतिर के भन्छ, घिउ काँडी पनि भनिन्छ यसलाई है। एकदमै मजाले देख्न सक्नुहुन्छ र चाहिँ अन्तिमसम्म हेर्नुहोला। यो फुलहरू एकदमै फुलै फुल फुलै फुल रहेको फुलको बगैँचा रहेको छ है त साथीहरू। तपाईँलाई चाहिँ ननस्टप मैले फुलको बगैँचाहरू देखाएको छु। यो रहेको छ घरको छतहरूमा अनिदेखि लिएर सानो करेसाहरूमा आफूले यसरी चाहिँ सजावट गर्न सकिन्छ फुलहरू। यो दुबे फुल भनिन्छ, सानो दुबो जस्तै रोपिएको छ भने अर्को चाहिँ रङ्गी बिरङ्गी फुलहरू छ। यो चाहिँ दबाईको लागि चाहिँ प्रयोग गर्न सकिन्छ। यो मैले चाहिँ तपाईँहरूलाई एउटै देखाएको छैन कि यो चाहिँ निकै लामो एकदमै फुलको बगैँचाहरू रहेको छ अनि फुल नै फुल भएको चाहिँ तपाईँहरूलाई मैले भिजिट गराएको छु आजको छोटो अनि मिठो भ्लगमा। एकदमै छोटो छ भने मिठो पनि रहेको छ यो भ्लग। कस्तो लाग्यो साथीहरू? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नछुटाउनुहोला। आजलाई भने हामी चाहिँ यो फुलको करेसाबारी देखाएर तपाईँहरूबाट छुट्टिन्छौँ। बाई बाई साथीहरू, बेल आइकन घन्टी बजाउन नछुटाउनुहोला। Bye bye, share subscribe अनि लाइक। ओके।